नमस्ते, म पूर्ण तामाङ, ट्याक्सी व्यवसायी, स्वरोजगार मजदुर पनि हो।
हजुर,
आज भएको निर्णयहरू भनेको चाहिँ हामी सरकारले जसरी निर्ममपूर्वक लामो समयदेखि ट्याक्सीमाथि गरिएको व्यवहार र ट्याक्सीलाई गर्नुपर्ने निभाउनुपर्ने भूमिका अभिभावक त ननिभाएको हुँदाखेरि हामीले चाहिँ एक खालको कठोर निर्णय गर्न बाध्य भएको छौँ। 2020 पर्यटन वर्षको निमित्त सरकारको लागि उहाँहरूले भन्नुभएको छ पर्यटन वर्ष, तर ट्याक्सी ड्राइभरको लागि हामीले चाहिँ यो कालो वर्षको रूपमा मनाउने योजना बनाएको छ। यही निर्णय भएको छ। किन भन्दाखेरि जब मेरा लगानी, हाम्रा लगानी, जब स्वरोजगार मजदुरका लगानी, विदेशबाट ल्याएका मजदुरको लगानी सुरक्षित हुँदैन भने हामी यो सरकारले गरेको निर्णयमा हामी सहयोग गर्न सक्दैनौँ। जब हामी रहन्छ तब सरकार रहन्छ, जब हामी नै सकिन्छौँ, हाम्रा सारा मजदुरहरू विदेशमा विदेशिनुपर्छ भने हाम्रो यो भ्रमण वर्षमा चाहिँ हामी कसरी कमाउन सकिन्छ? के भ्रमण वर्षमा के ट्याक्सी ड्राइभरले चाहिँ कमाउनु पर्दैन? कमाउनु पर्दैन मतलब लुट्न पाउनुपर्छ भन्न खोजेको त्यो होइन। हरेक नागरिकले बाँच्न पाउने अधिकार अन्तर्गत बाँच्न पाउनु पर्यो। हाम्रा लगानीहरू सुरक्षित हुनु पर्यो, हाम्रा परिवारले खान पाउनु पर्यो, हाम्रा परिवारले लाउन पाउनु पर्यो, हाम्रा परिवारले पनि पढ्न पाउनु पर्यो, हाम्रा परिवार पनि स्वास्थ्य रूपमा बस्न पाउनु पर्यो, उपचार पाउनु पर्यो, सुरक्षित हुनु पर्यो, सुरक्षा ग्यारेन्टी हुनु पर्यो। हरेक हिसाबले यो क्षेत्रमा आक्रमण गरिँदाखेरि निजी सवारीहरूले निजी टिप गर्दाखेरि गैर कानुनी कुरालाई पनि सरकारले एक थोपो पनि कन्ट्रोल नगर्ने, त्यसै गरी अवैध रूपमा चलाएको एप्सहरूदेखि लिएर अवैध रूपमा चलाएको गैर कानुनी कुरालाई चाहिँ पटक्कै पनि सरकारले नियन्त्रण नगर्ने, मात्रै ट्याक्सीलाई मात्रै पेलिराख्ने भएको हुँदाले यो वर्ष चाहिँ ट्याक्सी चालकहरूको, ट्याक्सी व्यवसायहरूको कालो वर्षको रूपमा हामीले मनाउने योजना बनेको छ र हामी सरकारलाई सहयोग गर्न सक्दैनौँ। हामी मरेर हाम्रो लगानी डुबाएर हामी सरकारसँगै सती जान सक्दैन। त्यो कारणले यो वर्ष उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको सम्पूर्ण टिमले चाहिँ कालो वर्षको रूपमा मनाउने योजना बनाएका छन्।
हस् त धन्यवाद। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो सानो पुर्वछाने मगर, उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाजको वर्तमान अध्यक्ष।
हजुर हजुर हजुर। अब यो ट्याक्सी चालकहरू होइन, यो 2020 है भ्रमण वर्ष मनाइरहँदा हजुरले के के यसमा के के असहयोग गर्नुहुन्छ?
होइन, असहयोग भन्ने कुरा हुन्न।
हजुर हजुर
नेपाल सरकारले जुन हामीलाई 69 सालदेखि जुन हामीले पूर्वाधार मागेछौँ नि, त्यो पूर्वाधार दिनुभयो भने असहयोग गर्ने होइन, हामी एकदम सपोर्ट गरेर अगाडि जाने हो।
हजुर हजुर
किनभने 2075 साल भदौ 7 गतेको निर्णयअनुसार जुन 35% फ्युलको आधारमा अहिले जुन भाडा समायोजन गरिने भनियो त्यो गरियो।
हजुर
65% 15 दिनपछि भनियो, 15 दिन कुर्दा पनि अहिले त 1.5 वर्ष भइसक्यो। र ट्याक्सीको मेन समस्या भने तपाईँको जुन 14 रुपियाँको फ्ल्याट डाउनमा 100 रुपियाँ हामीले पाउनुपर्छ, किनभने दोस्रो एम्बुलेन्सको दर्जामा राखिएको छ सरकारले, र सरकारले चाहिँ केही पूर्वाधारहरू दिएको छैन। त्यो भएर हामीले समय सान्दर्भिक भाडा समायोजन गरी पाऊँ भन्ने हिसाबले हामी गइरहँदा जुन दसैँ, दीपावली, छैटमा जुन हरेक निकायबाट आम नागरिक होइन र जुन यातायात व्यवसायीहरूलाई जुन भोलिन्टियरहरू मागे, हाम्रो माग पुरा नहुन्जेलसम्म हामी दिन सक्दैनौँ र हामी सहयोग गर्न सक्दैनौँ भनेर हामीले त्यहाँ पनि काम गरेनौँ। र अहिले तपाईँको जुन पर्यटन वर्ष 2020 को लागि जुन पर्यटन प्रहरीबाट उपत्यका ट्याक्सीलाई जुन पत्र काटिएको थियो, मलाई नै फोन आएको थियो होइन, हाम्रो जुन नेपाल सरकारले पूर्वाधार र समय सान्दर्भिक भाडा र 2 पाङ्ग्रे 4 पाङ्ग्रे जुन राता प्लेटका जुन घाँस खोसिएका छ त्यसलाई नियन्त्रण जबसम्म गरिन्न तबसम्म हाम्रो 2020 आओस्, 30 आओस्, 10 आओस्, हाम्रो कालो दिन रहनेछ।
हजुर
र तत्पर्य हामी अझै पनि सरकारलाई ध्यानाकर्षण गराइराखेका छौँ।
हजुर
भोलि गएर हामीले सरकार हामीलाई चाहिँ पूर्वाधारको र छ नि हामी सिस्टम र जुन लगाइएको ठग, जुन अनियन्त्रित जुन वचनहरू त्यसबाट मुक्त हुनको लागि हामी सुध्रन्छौँ।
हजुर
हामी छ नि एउटा ट्याक्सीको छ नि क्राइटेरियामा बस्छौँ भनेर हामीले यातायात विभागका डिजी गोगन बहादुर हमाल, त्यस्तै गरी रघुवीर महासेठ जुन यातायातका मन्त्री हुनुहुन्छ, यातायात मन्त्री, उहाँहरूलाई ध्यानाकर्षण गराउँदाखेरि जस्तो यातायात मन्त्रीलाई जुन परामर्श गरेर हामी हाम्रा ज्ञापन पत्र हामी ल्याएर तपाईँलाई तेर्साउँछु भन्दाखेरि उहाँले पनि एउटा जिम्मेवारी उसमा भएर तपाईँको छ नि ट्याक्सीको सङ्घ संस्थालाई नभेट्ने, ट्याक्सी व्यवसाय भने यस्तो हो भनेर नेपाल सरकारको जुन यातायात ऐनमा रहेर जुन 11,385 जुन दर्ता दियो, जुन भूकम्प पीडितको नाममा, भूकम्प पीडितले त पाइएन, जुन एउटा जालो बिचौलियाको जुन जालोमा जुन ट्याक्सी 3350 जुन दिइयो त्यो हिसाबले चाहिँ कुनै क्राइटेरिया नभएको हुनाले हामी अब अहिले 115 जनाको जुन केन्द्रीय समितिको कार्य समितिको निर्णय र जुन आमन्त्रित सदस्यहरूको निर्णय हामी यसरी मारमा परेछौँ।
हजुर हजुर
हाम्रा चाहिँ गाँसहरू खोसिएको छ, ट्याक्सी चालकहरू 120 टाका हुने गरी काटिएको छ, ट्याक्सी चालकको आँखा फुटिएको छ, शरीरभरि चाहिँ चिया चिया पारेर रगत बगिएको छ।
हजुर
ती सबै डाटाहरू गाडी नम्बर सहित छ मसँग। ती सबै सरकारले चाहिँ सामाजिक सुरक्षामा लगेर चाहिँ जुन मरेर मरेर गए, जुन बाँचेर जुन घाइते भएको छ उहाँहरूलाई चाहिँ उपचारको खर्च पनि चाहियो, जुन बितेर जुन शहादत प्राप्त गर्नुभएको छ उहाँहरूलाई चाहिँ क्षतिपूर्ति पाउनु पर्यो भन्ने यो उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज 2075 साल 9 महिना 25 गते सम्पूर्ण हामी उपत्यका ललितपुर, भक्तपुर, काठमाडौँका 11,385 जुन चालक र जुन व्यवसायीहरूसँग परामर्श गरिएर जुन हामीले एउटा छ नि राज्यको नीति र राज्यको एउटा प्रावधान र नियमभित्र रहेर हामीले अहिले यातायातको कर लगायत गाउँ वडा र नगरपालिकाको करसम्म हामी तिरेर छ नि हामी आफ्नो क्राइटेरिया र सिस्टममा हामी रहेका छौँ।
हजुर
यही हिसाबले छ नि नेपाल सरकार प्रधानमन्त्री कार्यालय हुँदै, यातायात मन्त्री कार्यालय हुँदै, यातायात विभागसम्म परामर्श गरिएर हरेक चिजको उसमा चाहिँ हामीसँग परामर्श गरेर हामी अवश्य पनि ट्याक्सी चालक र व्यवसायीलाई हामी एउटा मर्यादित सिस्टम र छ नि भोलिको दिनमा छ नि नेपालमा ट्याक्सी यस्तो छ भन्ने हिसाबको छ नि उद्देश्यले हामी मरेर गए पनि यी पेसा बाँचिरहन् भन्ने हिसाबले उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज हामीले जन्माएर हामी अघि बढिराखेका छौँ। र साथै उपत्यका ट्याक्सी व्यवसायी तथा चालक सेवा समाज 115 जना केन्द्रीय समिति र 11,385 व्यवसायी र साथै 22,000 चालक लगायत उज्यालो नेपाल .com जुन ग्राफर भाइ हुनुहुन्छ उहाँलाई पनि धन्यवाद दिँदै आम 3 करोड जुन नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले पनि ट्याक्सी पेसा के हो भनेर चाहिँ नि यसो पछाडि फर्केर हेरिदिनु हुन भन्ने म आग्रह गर्दै मेरो जुन अहिले
हजुर। जस्तै कि हजुरले भावी योजनाहरू के के छ अब त्यो सरकारले बुझाइसक्नु भएको छ होइन, आफ्नो योजनाहरू त्यो सरकारले यदि कार्यान्वयन गर्नु भएन भने हजुरहरूको भावी योजना के हुन सक्छ, कस्तो खालको कार्यक्रमहरू ल्याउनुहुन्छ हजुरहरू?
हजुर होइन हामीले भावी योजना कार्यक्रम भनेको तपाईँको छ नि दिन हुँदै रात हुन्छ, रात हुँदै दिन हुन्छ।
हजुर हजुर हजुर
तपाईँलाई म चाहिँ यो कार्ययोजनाको बारेमा चाहिँ नि अहिले हामीले भन्न सक्दैनौँ।
हजुर
हाम्रा 115 जना जुन केन्द्रीय सदस्यको निर्णयअनुसार योजनाहरू हामी अगाडि लिई आउँदाखेरि त्यो बेलामा भाइहरूले जुन समाचार सम्प्रेषण गर्दाखेरि अवश्य पनि ती योजनाहरू पाउनेछन्। हामीले अहिले चाहिँ योजनाको बारेमा जस्तो केन्द्रीय समितिको निर्णय र डिजी जुन यातायात विभागका डिजी हुनुहुन्छ उहाँले प्रमाणसहित आउनुहोस् होइन, प्रमाणसहितको छ नि हामी कारवाही गर्छौँ भन्दाखेरि हामी हिजो भर्खरै बा 2 च 6491 नम्बरको जुन हामीले निजी कार बा 2 च 6491 नम्बरको निजी प्रयोजनको लागि जुन पठाइएका जुन यातायात ऐनको दफामा रहेका गाडी हामीले समय रहँदाखेरि त्यहाँ हामीले हेर्दाखेरि एउटा नेपाल सरकारको एउटा छ नि उच्च सुरक्षामा छ नि हामीलाई चाहिँ सुरक्षा दिने नै मान्छे चाहिँ पटक्कै भएर तपाईँको छ नि बारम्बार टिप गरेर चालकले चाहिँ नि नगर्नुहोस् भनेर आग्रह गर्दा पनि धम्की र तरास र चाहिँ एउटा कर्मचारीको छ नि आफ्नो सङ्गठनलाई नै बदनाम हुने गरी जुन हिजो कलङ्कीको बाफलमा जुन कार्य गरियो, हामी छ नि भगवान पाउको ट्राफिक कार्यालय हुँदै भगवान बुद्ध पार्कको ट्राफिक कार्यालय हुँदै भगवान पाउको जुन नेपाल प्रहरी कहाँ जुन डिएसपी साहबसँग सुवेदी साहब हुनुहुन्छ उहाँसँग गएर जुन परामर्श गरिँदाखेरि भोलि गएर हामी यसरी कारवाही गर्छौँ भनेर एउटा छ नि आक्रोश भएर जुन उहाँलाई जुन एउटा छ नि अथोरिटी दिनुभयो, त्यसैको उसमा रहेर हामीले के भनेका छौँ भने जुन दुई पाङ्ग्रे र जुन चार पाङ्ग्रेका जुन निजी प्रयोजनमा जुन भाडा उठाइराखेको छ ती गाडी नेपाल सरकारले तुरुन्तै छ नि एउटा क्राइटेरियामा राख्नु पर्यो।
हजुर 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 हजुर,
होइन भने भोलि यो उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजलाई नेपाल सरकारले र यातायात विभागले जिम्मा दियोस्, हामीले तिनीहरूलाई चाहिँ एउटा चाहिँ क्राइटेरियामा राख्छौँ भन्न म चाहन्छु।
हस् त, धन्यवाद।
अब महासचिव
ट्याक्सी आन्दोलन भनौँ या असहयोग भनौँ, यसको बारेमा केही कुरा होइन भन्दाखेरि जस्तै कि सकारात्मक रूपले हेर्दाखेरि अब आम नागरिकहरूको लागि तपाईँहरूको योजना के छ? असहयोग नै गर्ने हो सरकारलाई?
यस्तो छ हाम्रो योजना।
जस्तै कि सरकारलाई असहयोग गर्दा सर्वसाधारण नागरिकहरू पर्छन् त्यसमा, के भन्नुहुन्छ यसको बारेमा?
डेफिनेटली यो पक्कै पनि हामीले त्यस्तो असहयोग भनेर हामी बन्द हडतालमै गइहाल्ने चाहिँ हामी आम सर्वसाधारण आम नागरिकलाई नै यात्रा गर्ने वातावरणबाट हामी वञ्चित गर्ने हिसाबले हामी पहिलो हाम्रो आन्दोलन रहँदैन। हाम्रो आन्दोलन केवल सरकारलाई कसरी हुन्छ, सरकारले जुन हाम्रो लगानीको सुनिश्चित गरेको छैन, जुन हाम्रो रोजीरोटीमाथि चाहिँ गैरकानुनी क्रियाकलाप, गैरकानुनी तवरले काम गर्ने सवारीहरूले चाहिँ धावा बोलेर हाम्रो चाहिँ रोजीरोटी खोसिरहेका छन्, त्यसको विरुद्धमा चाहिँ हाम्रो आन्दोलनको तयारी रहेको छ। र यो आन्दोलन हाम्रो बन्द नभइकन पहिलो फेसमा चाहिँ हामीले, मैले अघि नै भनिसकेँ, जुन हाम्रो डिकीमा नेपाल सरकारलाई मात्र नभइकन विश्वव्यापी रूपमा नेपाली र इङ्ग्लिसमा दुवै ल्याङ्ग्वेजमा चाहिँ हामीले ट्याक्सी क्षेत्रमा काठमाडौँ नेपालमा चाहिँ समस्या यो यो छ, सरकारले यो यो चाहिँ सुनाइ गरेन, त्यस कारणले व्यवसाय गर्न सकेन भनेर हामीले त्यस्तो खालको चाहिँ एउटा मेसेज नेपालका आम नागरिक प्लस अन्तर्राष्ट्रिय जगतमा पनि बुझ्ने हिसाबले चाहिँ हामीले त्यो खालको पम्पलेट बनाएर पहिलो फेसमा हामीले त्यो आन्दोलनको तयारी गरेका छौँ।
विदेशी पर्यटकहरूले जस्तै तपाईँहरूले कालो दिन मनाइरहँदा उहाँहरूलाई विश्वभरि सन्देश, नेपालको सन्देश चाहिँ के जान्छ? अब कालो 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 दिन मनाइरहँदा हजुर हजुर,
डेफिनेटली पक्कै पनि यसमा विदेशीलाई यसमा सकारात्मक सन्देश त जाँदैन, यसमा नकारात्मक सन्देश जान्छ।
जस्तै हजुर हजुर,
र हामी के चाहन्छौँ भने नेपाल सरकारले यो नकारात्मक सन्देश विश्वव्यापी रूपमा अन्तर्राष्ट्रिय जगतमा नफैलाओस्। यो नेपाल सरकारको हातमा छ, हामीसँग होइन। हामी त पीडामा छौँ, हामी चाहिँ व्यवसाय धराइसीमा गइरहेको छ, हामी त आफ्नो व्यवसाय सुनिश्चित गराउन त हामी जसोसुकै निर्णय पनि गर्न तयार छौँ। तर यसको त भूमिका र यसको जिम्मेवार लिनुभन्दा नेपाल सरकारले हो। नेपाल सरकारले चाह्यो भने यो एकै दिनमा एकै तपाईँको घन्टामा चाहिँ यो समाधान हुने कुरा हो, एउटा शब्दमा समाधान हुने कुरा भएको भएर यो त्यो जगतमा चाहिँ नकारात्मक सोच नजानको निमित्त नेपाल सरकारले छिटोभन्दा छिटो यो जायज मागको समाधान गर्यो भने पक्कै पनि यो बाहिर यसरी नकारात्मक रूपमा जाला जस्तो लाग्दैन मलाई।
हस् त, हजुरको शुभ नाम भनिदिनुहोस् न।
धन्यवाद।
नमस्ते, म तोप बहादुर खत्री, उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको केन्द्रीय सचिव।
हजुर, जस्तै आजको निर्णय के के भयो हजुरलाई भन्नुहोस् न, र भावी योजनाहरू हजुरहरूको के छ?
विशेष गरी यो विगत एक वर्षदेखि हामी यो उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको निर्माण गरी ट्याक्सीमा रहेका विभिन्न विकृति विसङ्गतिलाई हटाउँदै ट्याक्सीमा रहेका समस्याहरूलाई समाधान सरकारी पक्षबाट समाधान गराउने पक्षमा हामी निरन्तर रूपमा एउटा विवेकशील नागरिकको हिसाबले हामीले विभिन्न ठाउँ यातायात मन्त्रालय, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी महाशाखा, नागरिक समाज, उपभोक्ता मञ्च लगायत विभिन्न सरोकार राख्ने संस्थासँग हामीले चाहिँ एउटा लिखित मौखिक रूपमा चाहिँ हाम्रा समस्याहरू राख्यौँ र ट्याक्सीमा भएका विकृति विसङ्गतिलाई हटाउने उद्देश्यका साथ मर्यादित बनाउनका लागि हामी प्रयत्नरत हामी एक वर्ष बिताएको आज लगभग एक महिना बितिसकेको छ। अब हामी बाध्यात्मक अवस्थामा आइपुगेका छौँ। हाम्रो यो लगानी 18-20 वर्षसम्म सरकारी सेवामा रहेर आफ्नो जिन्दगीभरको कमाई विदेशको 45-50 डिग्रीको तापक्रममा काम गरेर आएको 8-10 वर्षको लगानी र विभिन्न गाउँघरमा आफ्ना खेतबारी चाहिँ बेचेर आएर ट्याक्सी व्यवसाय सञ्चालन गर्ने व्यक्तिहरूको लगानी अहिले डुबाउनका लागि सरकारले निजी प्रायोजनका दुई पाङ्ग्रे तथा चार पाङ्ग्रे सवारी साधनलाई जुन चाहिँ बढावा दिएर उनीहरूलाई कारबाहीको दायरामा नल्याएर विभिन्न एप्स गैरकानुनी रूपमा चल्ने एप्स जस्तै हामी चाहिँ लगानी गर्छौँ, हामी नै परिश्रम गर्छौँ, तर एउटा कुर्सीमा बसेर एउटा एप सञ्चालन गरेर गैरकानुनी रूपमा चाहिँ तपाईँको चाहिँ पर्सेन्टेज लिएर हाम्रै लगानीमा हाम्रै परिश्रममा कि त उनीहरूले चाहिँ फाइदा उठाइरहेको छ, जहाँ कि उनीहरू वैधानिक छैन, उनीहरूले राज्यलाई कर तिरेको छैन, उनीहरू चाहिँ निजी सवारी साधन हुन्, तर यहाँ चाहिँ भाडाको काम गरेर हाम्रो जुन भाडाका सवारी साधनलाई अहिले निरुत्साहित गर्ने र 6-6 वर्षदेखि जुन चाहिँ भाडा समायोजन गर्नुपर्ने हो, 6 वर्ष अगाडि नेपालका सरकार राख्ने कर्मचारी, नेपाल सरकारका निजामती कर्मचारी, जङ्गी प्रशासन सम्पूर्णको चाहिँ तलब स्केल बढ्ने, महँगी बढ्ने, तर ट्याक्सी व्यवसायीहरूको चाहिँ भाडा समायोजन नहुने, 6-6 वर्ष अगाडिको चाहिँ भाडामा हिँड भन्ने, कारबाहीको दायरामा ल्याउने र निजी प्रायोजनका गाडीलाई भाडाको काम गर्नका लागि चाहिँ प्रोत्साहित गर्ने गरेकोले हिजो मात्रै हामीले चाहिँ स्वयम्भूको एउटा घटना सायद हाम्रो अध्यक्षले पनि अगाडि भनिसक्नु भएको छ, उहाँलाई हामी कारबाही गराउन चाहिँ हामी अगाडि बढेका छौँ। यदि हामीलाई चाहिँ कारबाही निजी प्रायोजनका गाडीले भाडाको काम गर्दा कारबाही गराउनु भएन भने हामी चाहिँ के त अगाडि बढ्नका लागि आज हामी निर्णय पनि गरेका छौँ। नेपाल सरकारको पर्यटन वर्ष 2020 सफल पार्ने उद्देश्यलाई हामी असफल पार्ने र हाम्रा चाहिँ समस्याहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलसम्म चाहिँ पुर्याएर हाम्रा जायज मागहरू चाहिँ पुरा गराउनका लागि चाहिँ हामी आजको निर्णय गरेका छौँ। र हामी यदि हाम्रा समस्या जायज मागहरू भाडा समायोजन, निजी प्रायोजनका गाडीहरू, गैरकानुनी एप्सहरू यदि बन्द नगराइकन हाम्रा भाडा समायोजन गरेर हाम्रो चाहिँ समस्यालाई यदि उपेक्षा गरियो भने हामी 2020 जुन पर्यटन वर्ष छ यसमा सहयोग होइन असहयोग गरेर उहाँहरू पर्यटन वर्ष मनाउनुहुन्छ भने हामी चाहिँ कालो दिन बनाउने चाहिँ एउटा चाहिँ आज निर्णय गरेका छौँ।
सबै माग पुरा भइसकेपछि के सुविधा हुन्छ?
पक्कै पनि यो चाहिँ हाम्रा मागहरू यदि सरकारले पुरा गरेको खण्डमा हामीबाटै र पर्यटन बोर्ड, ट्राफिक प्रहरी र सरकार राख्ने व्यक्तिहरूसँग हामी समन्वय गरेर काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा चाहिँ तपाईँको सक्षम ट्याक्सी चालकहरूलाई त्यहाँ परिचालन गर्छौँ, जो कि भाषा सिकाउनेदेखि लिएर विभिन्न खालका कार्यक्रम गरेर एउटा चाहिँ विदेशीलाई चाहिँ नेपालमा ओहो नेपालको यातायात क्षेत्र यति राम्रो छ भन्ने खालको चाहिँ प्रभाव पार्ने खालका विभिन्न कार्यक्रमहरू चलाएर एउटा सहज रूपमा उहाँहरूलाई चाहिँ जुन हामीले विगतमा पनि गर्दै आएका छौँ, जुन चाहिँ पाएको सामानहरू उहाँहरूलाई सुसज्जित दिने, उहाँहरूका डकुमेन्टहरू रिटर्न गर्नेदेखि लिएर हाम्रो चाहिँ जुन ट्याक्सी व्यवसाय छ यसलाई चाहिँ एउटा मर्यादित, नेपालको ट्याक्सी व्यवसाय असाध्यै मर्यादित छ, यहाँ चाहिँ सुरक्षित छ भन्ने खालको एउटा प्रभाव पार्ने खालका हामी कार्यक्रम पनि लिएर जानेछौँ र सरकारले जुन जुन कार्यक्रम गर्नेछ त्यो कार्यक्रममा हामी सहभागिता एउटा चाहिँ हातेमालो गरेर एउटा नङ र मासुको चाहिँ भावना लिएर चाहिँ हामी अगाडि बढ्नेछौँ र एउटा जनतालाई पनि हामीले एउटा सेवामुखी र एउटा मर्यादित किसिमको चाहिँ व्यवहार गरेर उहाँहरूलाई चाहिँ नेपालको ट्याक्सी चाहिँ असाध्यै राम्रो छ भन्ने खालको चाहिँ प्रभाव पार्न चाहन्छौँ हामी।
हजुर, हस् त, धन्यवाद।
उज्यालो नेपाल.कमबाट आउनुभएका पत्रकार मित्रमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो यो उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको जुन समस्याहरू, जुन चाहिँ हाम्रा 11,385 ट्याक्सी र 23,000 चालकहरूको जुन रोजीरोटी जब खसिँदैछ, यो विषयमा चाहिँ हाम्रा निर्णयहरू चाहिँ यहाँले चाहिँ सम्प्रेषण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस् त, धन्यवाद।
म गोबिन्द क्षेत्री, म यस उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको म केन्द्रीय सदस्य।
हजुर हजुर
र आज हाम्रो यस 2076 सालको मङ्सिर 1 गते, मङ्सिर 1 गतेको दिन आज हाम्रो अध्यक्षज्यू सानो मिस्टर सानो सानोज्यूको माताहतमा आज हाम्रो यस ट्याक्सी व्यवसाय सम्बन्धी यो नजिकै गरेको 2020 साल पर्यटन दिवसको उसमा क्षणमा हाम्रो यस ट्याक्सी व्यवसाय क्षेत्रलाई यस हाम्रो यो नेपाल गभर्मेन्टको तर्फबाट जुन किसिमको हाम्रो लान्छनाहरू होइन, अभद्र किसिमको व्यवहारहरू जुन हाम्रो यो व्यवसायमा आबद्ध सम्पूर्ण यो 11,000 समथिङ ट्याक्सी लगायत 22-23 हजार चालक सम्बन्धीका ब्याकग्राउन्डमा भएका पारिवारिक समस्यादेखि लिएर होइन दिनचर्यादेखि लिएर यावत कुराहरूमा जो आज हामी आजभन्दा 11 महिना अगाडि उक्त ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज को नामित रूपमा जुन हामीले यस व्यवसायलाई जन्माएर स्थापित गरेर जुन राज्यसँग जुन सम्बन्धित निकायका जुन हरेक क्षेत्रमा हामीले आज कुनै पनि निकाय जस्तै यातायात मन्त्रालयदेखि लिएर ट्राफिक महाशाखादेखि लिएर होइन हरेक क्षेत्रका निकाय मध्य रूपमा व्यक्तित्वबाट हामीले आज हाम्रा यस व्यवसाय सम्बन्धी जे जति किसिमका पीडाहरूलाई होइन, हरेक कुराहरूको जुन समस्याहरूलाई आज हामीले 11 महिनादेखि टेबल टक गरेर कुनै पनि अनि विधान नीति विधान अनुसार हामी एकदम स्वयं तरिकाले जो कि विश्व सामु एउटा होइन ट्याक्सी क्षेत्रमा पनि यस्तो किसिमको राज्यबाट नेपाल सरकारको नेपाल गभर्मेन्टको तर्फबाट यस किसिमले यो देशलाई यो व्यवसायिक क्षेत्रका मजदुरलाई होइन यस्तो किसिमको जुन जिम्मेवारी जुन गैर जिम्मेवारीपूर्वक जुन काम क्रियाकलापहरू गरेर आज यस अवस्थामा पुऱ्याएको छ कि यो दिनचर्यादेखि लिएर जीवनयापनदेखि लिएर यावत कुराहरूमा हाम्रो हरेक कुराहरूबाट एकदमै धराशायी अवस्थामा पुऱ्याएकोले गर्दाखेरि आज हामीले यस उपत्यका ट्याक्सी व्यवसाय तथा चालक सेवा समाजको एउटा टिम गठन गरेर हाम्रो केन्द्रीय समितिको आज 115 जनाको यो टिमको रूपमा हामीले आज जुन राज्य सम्बन्धी यो हाम्रो होइन जीवनयापनको लागि जुन
हजुर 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 हजुर
ल ए सानो भाइ विभाग जाने भए हिँडिहाल्नु, म त हिँडिहालेको होइन।
राज्य सम्बन्धी हामीले आज यो कुराहरू सामु गर्दाखेरि राख्दाखेरि आज हाम्रो कुनै राज्यको निकायको व्यक्तित्वबाट कुनै कुनै किसिमको सुनवाई नभएर जुन हामी अप्रवासित रूपको व्यक्तित्वको रूपमा हामीलाई यहाँ आज यो परिस्थितिमा पुर्याएकोले गर्दाखेरि आज हामीले एकदमै गहन तरिकाले सम्पूर्ण साथीको उसबाट यो उपत्यका ट्याक्सी व्यवसाय चालक समाजलाई कसरी हामीले होइन अब होइन के गर्ने भनेर जुन किसिमको एउटा हाम्रा एक आपसमा जुन भएका पीडाहरूलाई राज्यबाट सामु गर्दा गर्दा कुनै किसिमको राज्यबाट सही किसिमको एउटा प्रत्युत्तर कुनै कुराहरूको प्रतिक्रिया नआउँदाखेरि आज हामी यो अवस्थामा पुगेका छौँ कि अब यस 2020 सालको जुन पर्यटन दिवस भनेर जुन तयारी गरिरहेछ, यसप्रति हामीबाट कुनै हालले पनि यदि राज्यले सम्बन्धित निकायका व्यक्तित्वहरूले यदि स्वयं तरिकाले सकारात्मक रूपमा यदि लिएर होइन हाम्रै नागरिक हो, हाम्रै बच्चा हो, हाम्रै यस राष्ट्रको एउटा होइन कामदार हो, व्यवसायी हो भनेर उसले एउटा सन्तानको रूपमा अथवा आफ्नो नेपाली नागरिकको रूपमा हामीलाई हेरेर भोलि बिहान हाम्रा मागहरूलाई स्वयं तरिकाले होइन एकदमै उसको तरिकाले जस हामीलाई ठानेर एउटा पोजिटिभ रूपले हामीलाई हाम्रा मागहरू, हाम्रा क्रियाकलापहरू, हाम्रो जुन कुराहरूलाई उसले होइन स्वीकारेर हाम्रो समाधान साथ दिन्छ भनेदेखि त्यसमा हामी पोजिटिभ रूपमा हामीले पनि भोलि बिहान यस कुरालाई हामीले एकदमै हामी हाम्रो तर्फबाट पनि राज्यप्रति हामी यही राष्ट्रका नागरिक हौँ, हामी यही राष्ट्रमा केही गर्न चाहन्छौँ भन्ने उद्देश्यका साथ हामीले यसलाई हामीले साथको सहयोगको एउटा अपेक्षाका साथ हामीले यसप्रति एकदमै अभिलाषाका साथ हामी अपेक्षाका साथ हामी दृढ छौँ र हामी पनि एकदमै स्वयं तरिकाले गरिरहेछौँ।
हजुर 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 हजुर
र आज यत्रो हाम्रो नेपाली होइन नेपालमा आज अनेक किसिमको साथीहरू हुनुहुन्छ यसमा, यस क्षेत्रमा, जो एक्स आर्मी, एक्स पुलिस अन्यत्र प्रदेशमा गएर पनि आफ्नो होइन 50औँ डिग्रीको एउटा सेल्सियसको उसमा आफ्नो कर्मलाई होइन आफ्नो कर्मभूमिलाई छाडेर प्राय कर्मभूमिमा गएर कर्म गरेर दुई पैसा कमाएर आफ्नो अथवा कुनै गाउँ क्षेत्रबाट पनि केही कुराहरूको एउटा होइन अब हुन्छ कि भनेर एउटा सहरमा आएर केही व्यवसाय गरेर एउटा जीवनयापन गरेर केही प्रगति उन्नति गर्न चाहने एउटा सम्पूर्ण एउटा म जस्ता धेरै साथीहरू एउटा केही परिवर्तन चाहनको लागि आएर गरी खाउँ, केही गरौँ भन्ने एउटा उद्देश्यका साथ गर्नु भन्ने सबै मजदुर साथीहरूलाई यस किसिमको धराशायी अवस्थामा पुर्याएको छ यो राज्यले।
हजुर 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 हजुर
राज्यको लागि एकदम विनम्र अनुरोध गर्दछु म, किनभनेदेखि राज्यले अलिकति सुनोस् गरोस्, अन्यथा यसमा पनि अझै पनि हेलचेक्राइ गर्ने एउटा किसिमको कुनै किसिमको एउटा गर्न चाहेन भनेदेखि यदि हामी यसप्रति एकदमै दुःख पीडाको साथ हामीले यस पर्यटन दिवसलाई कुनै हालले पनि हाम्रो अन्तरात्मादेखि नै हामी एकदम पीडित भएको भएर यस पर्यटन दिवसलाई हामीले कुनै हालले पनि स्वीकार मान्दैनौँ।
हजुर हजुर हजुर
कुनै त्यस दिनलाई अवश्य पनि हाम्रो यो उपत्यका ट्याक्सी व्यवसाय तथा चालक समाजको तर्फबाट कहिले पनि होइन जहाँसम्म हाम्रो होइन अझै पनि हामी आशा भरोसा विश्वासमा छौँ जो सकारात्मक रूपमा उसले एउटा उसले दिनेछ भन्ने, अन्यथा दिएन भनेदेखि हाम्रो लागि अति नै अति नै दुखदायी र एकदमै कालो दिनको रूपमा हामीले एउटा उ गर्ने एउटा निर्णय को उसमा निचोडमा पुगेका छौँ।
हजुर हजुर हजुर।
त्यसको लागि हामी एकदमै पीडित छौँ र यही छ मेरो आजको दुई शब्द।
ल ल,
र म यस उज्यालो नेपाल .com शिवशङ्कर चौधरीज्यूलाई जय जयकार गर्न चाहन्छु।
हजुर।
हजुरको अनि यस मिडिया यस उज्यालो नेपाल .com मिडियाकर्मी शङ्करज्यूलाई एकदमै एकदमै आभारीका साथ यो समाचार तथा हाम्रा पीडा यिनी दुःखका पीडाहरूलाई सम्पूर्ण गर्नको लागि एकदमै आभारी व्यक्त गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु लगायत सम्पूर्ण टिमलाई।
नेपाल। हजुर।
म गोबिन्द क्षेत्री।
हस् हस् हस्।
जय।